धन्यवाद गर्छु परमपिता परमात्मालाई, लाखौँ करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। र हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ भनेर मूल नारा दिने हाम्रो विश्वकै अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, मेरो हृदयदेखि उच्च सम्मान चाहन्छु। र म कुस्मा फुलबारी शाखाबाट जुटेको हाम्रो फुलबारी शाखाको अगुवा हाम्रो ममता म्याडम र शान्ति म्याडमलाई पनि मेरो हृदयदेखि उच्च सम्मान चाहन्छु। र ठाउँ ठाउँबाट आउने हाम्रो म्याडमहरू, अगुवाजनहरू, लिडरजनहरू, सम्पूर्ण परमेश्वरका सन्तानहरूलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। पितालाई धन्यवाद। र म परमेश्वरको सन्तान भएको नि 12 वर्ष पुगिसकेको छ। म मेरो परमेश्वर चिनेको म मेरै कारणले जुटेकी थिएँ। परमेश्वरलाई धन्यवाद। र म पहिला एकदम नै समस्या, मलाई एकदम नै समस्या भइरहन्थ्यो। एउटा एकदम नै मेरो टाउको दुख्थ्यो। हाम्रो सर म्याडमहरूले सबैले भनिरहनुहुन्थ्यो। मेरो पनि त्यस्तै टाउको दुख्थ्यो, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म, अङ्गभित्र अङ्ग बाहिर कहीँ पनि खाली थिएन होला। एकदम नै समस्या पीडा भइरहन्थ्यो। मलाई खाना लाउनलाई त दुःख कष्ट केही अप्ठ्यारो थिएन, तर मेरो मनलाई एकदम नै शान्ति कहीँ पनि थिएन। मेरो श्रीमानले मलाई कहाँ लगेर सुख हो, शान्ति सुख हुन्छ भनेर त भन्नुहुन्थ्यो, तर मेरो मनलाई चाहिँ शान्ति दिन जान्नुभएको थिएन। परमेश्वरलाई धन्यवाद। र जब म परमेश्वर पाएँ, परमेश्वर चिनेपछि मात्रै एकदम परमेश्वरले एकदम नै सुख शान्ति पनि दिनुभएको छ। मेरो श्रीमानप्रति मलाई एकदम नै डर लाग्थ्यो। उहाँले पनि अलि धेरै अलिक यो रक्सी यस्तो सेवन गर्ने हुँदाखेरिमा मलाई एकदम डर लाग्थ्यो। तर डर अहिले परमेश्वरले त्यो पनि हटाएर एकदम सहज तरिकाले हिँड्ने बनाउनु भएको छ। जे कुरामा पनि एकदम रोकावट आउँथ्यो भनेदेखि अहिले खुलस्त छ। मेरो तर्फबाट जहाँ गए पनि स्वतन्त्र छ भन्ने पनि परमेश्वरले बनाउनु भएको छ। पितालाई धन्यवाद। र मेरो घर परिवारमा पनि एकदम नै अशान्ति जस्तै नै भइरहन्थ्यो। अहिले परमेश्वरले एकदम नै आशिष दिनुभएको छ। पितालाई धन्यवाद। मैले पनि परमेश्वरको काम गर्छु वहीँ पर्वतकै राम्जा भन्ने ठाउँमा, उहाँको तर्फबाट पनि फेरि पनि सबैजना नमस्कार भन्न चाहन्छु। पितालाई धन्यवाद। र मेरो अहिलेको नयाँ गवाई अब भन्न चाहन्छु। म मेरो अलिकति ऋण व्यवहारले गर्दाखेरि र यो जहाँ घर थियो त्यो घर बिक्री गर्न पहिल्यै बनाउने बित्तिकैमा यो घर त हाम्रो थाहै हुँदैन, बिक्री गर्ने हो भनेर त्यो अशुभ बोलेको कारणले गर्दा मैले त्यो घर बिक्री गर्न बाध्यता भएँ। हामी परमेश्वरका सन्तान भएर पहिल्यै अशुभ बोल्न पनि ठिक हुँदो रहेछ। पितालाई धन्यवाद। र अलिकति ऋण व्यवहारको कारणले गर्दा यो घर बिक्री गर्ने कि कसो गर्ने भनेर भन्दा मेरो छोराहरूले बिक्री गर्ने होइन पनि भन्थे, छोरा बुहारीहरूले पनि। तर त्यो अशुभ बोलेको भएको भएर त्यो घर बिक्री नगरी पनि भएन, बिक्री गर्नु बाध्यता भए। पितालाई धन्यवाद। र त्यो मैले मागिरहन्थेँ कि परमेश्वर पिता यो घर बिक्री भए पनि एकदम हजुरका छोराछोरीलाई कस्तो ठाउँको घर घडेरीको आवश्यक छ, सबै परिवार एक ठाउँमा रहने एकदम पवित्र आत्माको घर घडेरी जुटाउनुपर्छ पिता भनेर मैले मागिराखेको भएर परमेश्वर पिता मैले जसरी सित्तैमा घर दिएको थिएँ त्यसरी नै घर पनि त्यति नै मूल्यको घर घडेरी मिल्नुपर्छ भनेर मागेको भएर अहिले परमेश्वरले त्यही अनुसारको धेरै ठाउँमा त्यो बिक्री भइसकेपछि हामीलाई केही कुरा काम सहज हुनलाई र सजिलो तरिकाले सबै जुटाउनलाई परमेश्वरलाई पनि टाइम लाग्दो रहेछ। हामी आत्तिएर र मात्तिएर पनि हुँदो रहेछ। धैर्य धारण गरेर हामी चलियो भनेदेखि परमेश्वरले जस्तो सोचेको त्यस्तै पनि जुटाउनु हुँदो रहेछ। परमेश्वरलाई धन्यवाद। र अहिले आएर मैले जे जति त्यो घर बिक्री गरेको त्यो मूल्य अनुसारको हाम्रो अलिकति ऋण व्यवहारले गर्दा पनि त्यो तिरेर पनि परमेश्वर पिता।
त्यति पैसाकै हाम्रो घडेरी घर घडेरी जुटाउनु पर्छ है पिता, मैले यताउति खोज्न नपर्ने तरिकाले भनेर मागेको भएर परमेश्वरले अहिले त्यसरी नै चुन्नु भएको छ। हामी धेरै ठाउँमा काठमाडौँमा हाम्रो दाजुभाइहरूले काठमाडौँमा बोलाउनु भयो, यता मधेसतिर बोलाउनु भयो, पोखरामा पनि छोरीले भनेको थियो यतै बस्ने भनेर भन्नुभएको थियो, भनेको थियो। सबैले भन्दा भन्दै पनि तर मेरो मनले मान्ने थिएन। परमेश्वर पिता हजुरलाई धन्यवाद। मेरो दुई छोराहरू छन्, दुई छोराहरू एकै ठाउँमा हुने, इष्टमित्र आफ्नो आफन्तको माझमा सहज तरिकाले खुसी हुने ठाउँ, कोही कता कोही कता हुने नहुने ठाउँ, एकदम पवित्र आत्माको घडेरी घर जुटाउनुहोस् है परमेश्वर पिता भनेर मैले मागिरहन्थेँ। अहिले परमेश्वरले जस्तो भनेको त्यस्तै दुई जुटाउनु भएको छ। पितालाई धन्यवाद। र पैसा पनि हामीले जति मैले त्यो घर बिक्री गरेको जति पैसा थियो त्यतिले नै पुग्ने घडेरी जुटाउनु भएको छ। पितालाई धन्यवाद। र गवाई त पल पलमा मैले एकदम नै टाउको दुखेर मैले 1000 एमजीको इन्जेक्सन लगाउँथेँ भनेदेखि अहिले परमेश्वरलाई सुम्पेपछि परमेश्वरको सन्तान भइसकेपछि एकदम नै एउटा सिटामलको पनि जरुरी पर्दैन। एकदम नै नसा नसामा परमेश्वरले काम गर्नुभएको छ। दाहिनेहरू चल्ने एकदम झमझमाइरहन्थ्यो, छाती भड्किने, सानो कुरा नराम्रो सोच्दाखेरि पनि एकदम नै धड्किने हुन्थ्यो भनेदेखि केही खाना खाएदेखि सेतो चियाको नाममा रातो चिया पिउँदाखेरि पनि एकदम अमिलो पानी आइरहन्थ्यो भनेदेखि नसा केही खाना पनि हुन्थेन, एकदम डर त्रासको भावना हुन्थ्यो भनेदेखि अहिले परमेश्वरले ढुक्क र सुख बनाउनु भएको छ। पितालाई धन्यवाद। र मेरो घर परिवार पनि एकदम शान्ति दिनुभएको छ। पितालाई धन्यवाद। र मैले अहिले खोलेको सच्चाइ केन्द्र हाम्रो हुई पर्वतको राम्जा जिमिरे भन्ने ठाउँमा पनि उहाँ पनि एकदम पीडित अशान्तिलाई एकदम चञ्चल दुई छोराहरू एकदम चञ्चल भएर हिँडेको एकदम पागल जस्तोपनको लागि अहिले परमेश्वरले समेटेर एकदम ठिक बनाउनु भएको छ। पितालाई धन्यवाद। र एउटा बच्चा पनि एकदम चञ्चल भएर हिँड्ने, एकदम 4 वर्षदेखि एकदम पागलपन जस्तो भएको अहिले परमेश्वरले त्यहाँ पनि एकदम ठिक बनाउनु भएको छ। पितालाई धन्यवाद। र परमेश्वरकोले त गरेको कामहरू त कति हो कति हो, परमेश्वरले त एकदम नै धन्यवाद। र हामी परमेश्वरमा मैले धेरै पटक मेरो श्रीमानले भन्नुहुन्थ्यो कि मलाई छोड कि परमेश्वरलाई छोड भनेर भन्नुहुन्थ्यो, तर म परमेश्वरलाई मैले त छोड्दिनँ, मैले छोड्न परेदेखि बरु हजुरसँगै बिछोड भएर रहौँला, मैले हजुरलाई छोड्दिनँ भनेर म निर्धक्क भएको भएर अहिले परमेश्वरले हर कुरामा साथ सपोर्ट दिनुभएको छ, एकदम आशिष दिनुभएको छ। कमी कमजोरीको पनि भावना भएको छैन, मनलाई पनि एकदम दरिलो बनाएर हिँडाउनु भएको छ। पितालाई धन्यवाद। र गवाई त कति हो कति हो, परमेश्वरलाई धन्यवाद। र आजलाई परमेश्वरले जे जति राखिदिनु भयो त्यति नै भन्न चाहेँ। पितालाई धन्यवाद। र मेरो गवाईले सबैलाई दबाई होस् र हजुरहरूको गवाईले पनि मलाई दबाई होस् भन्दै केही गल्ती भुल बोलेको भए क्षमा माग्दै हजुरहरूसँग ओझेल पर्न चाहन्छु। धन्यवाद।
शिर झुकाएर नमस्कार साथै सम्मान भन्न चाहन्छु र धन्यवाद गर्छु। काजीपुरी शाखा प्रमुख आदरणीय बाबा हजुरलाई पनि म शिर झुकाएर सम्मान भन्न चाहन्छु। र आज जति पनि यो लिडर सत्सङ्गमा उपस्थित रहनुहुने प्रमुख उपप्रमुख लिडरज्यूहरू सम्पूर्णमा पनि म एकमुष्टमा शिर झुकाएर नमस्कार साथै सम्मान भन्न चाहन्छु। र क्यामेरामा रहनुहुने सर हजुर र म्युजिकमा रहनुहुने सर हजुरहरू र केन्द्रीय लिडर सर म्याम हजुरहरू सम्पूर्णमा पनि म एकमुष्टमा शिर झुकाएर नमस्कार साथै सम्मान भन्न चाहन्छु र परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र आज होइन परमेश्वरको महिमालाई जाने बुझे, मेरो आफ्नै कारणले परमात्मालाई मलाई चुन्नुभयो, मैले ग्रहण चङ्गाइ गरेँ। हाम्रो अगुवा होइन म्याम हजुरबाटै फेरि पनि म्याम हजुरलाई पनि म शिर झुकाएर नमस्कार भन्न चाहन्छु र परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हिजोको समयमा होइन एकदमै संसारको त्यो डक्टरले किडनी फेल भएको भनेर ट्याग लगाइदिएको थियो, एकदमै समस्यामा थियो होइन, सुन्निएर फुल्लिएर एकदमै हिँड्न नसक्ने अवस्थामा थियो भने आज परमात्माले मलाई होइन परमेश्वरले आफ्नो राज्यमा ल्याउनु भयो, आफ्नो महिमा दिनुभयो, आफ्नो सन्तान बनाउनु भयो र आज भलचङ्ग गरेर आज यसरी परमेश्वरको महिमा गर्ने योग्यको पिताले बनाउनु भयो। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसरी नै हाम्रो म्याम हजुरको उपस्थित पनि भइसक्नु भएको छ होइन। सबैजनाले जोरदार तालीले सम्मान गरौँ। म्याम हजुरलाई पनि शिर झुकाएर नमस्कार साथै सम्मान भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। होइन, हिजोको दिनमा यस्तै समस्याले होइन, यस्तै रोगले परमात्माले मलाई चुन्नु भएको थियो र परमेश्वरको योजनाद्वारा शाखा पनि दिनुभयो। हाम्रो शाखामा पनि परमात्माले ठुला ठुला कामहरू परमेश्वरले प्रकट गर्नुभएको छ होइन। त्यहाँ पनि जति पनि समस्यामा परेका, रोगमा फँसेका, दलदलमा परेकाहरूलाई पनि परमात्माले उद्धार गर्नुभएको छ। जति पनि आय स्रोतमा घटी कमी थियो होइन, उहाँहरूले पनि परमात्मालाई विश्वास गर्नुभयो, परमेश्वरको वचनमा मन दिनुभयो। त आज परमेश्वरले उहाँहरूको बच्चाहरूलाई, नानी बाबुहरूलाई पनि होइन एकदमै ठुलो ठुलो देशमा पठाउनु भएको छ होइन। त्यसमा पनि परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो परमेश्वरमा के असम्भव रहेछ त हजुर? हाम्रो परमेश्वरमा त सबै कुरा सम्भव छ। त्यसैले त पिताले भन्नुभएको छ, मेरो बच्चा तिमीले माग त म तिमीलाई दिन्छु भन्नुभएको छ नि होइन। आज हामीले माग्न परमेश्वरको आत्मा भएर होइन, हाम्रो अगुवा सर म्याम हजुरले माग्न हामीलाई परमेश्वरको आत्मा भएर सिकाउनु भयो। आज हामीले माग्न जान्यौँ र त हामी सबैको जीवनमा परमेश्वरले आशिषै आशिषले भरिपूर्ण गर्नुभएको छ नि त होइन। त्यसमा पनि परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज हाम्रो शाखामा पनि एकदमै त्यो दुःखमा कष्टमा परेको होइन, एकदमै त्यो गरिबीपना भएकाहरूलाई परमेश्वरले उच्च स्थानमा राख्नुभएको छ। उहाँ जुट्नुहुने नानी बाबुहरू होइन, कोही क्यानाडा जानुभएको छ भने, कोही जापान जानुभएको छ, कोही कोरिया जानुभएको छ, हरेक ठाउँमा परमेश्वरले पुर्याउनु भएको छ कि हाम्रो ठाउँमा पनि परमेश्वरले यति ठुला ठुला कार्य प्रकट गर्नुभएको छ। त्यसमा पनि पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र यसरी नै परमेश्वरको महिमा गर्दै जाँदा होइन, विश्वास बढाउँदै जाँदा पनि हालत नआउने होइन हजुर, हालत त पक्कै पनि आउँदो रहेछ। हाम्रो सर म्यामलाई पनि हालत ठुलो ठुलो हालत आएको छ नि, थियो नि त होइन। तर आज परमेश्वरको योजना परमात्मामा विश्वास गर्दै बढाउँदै जानुभयो होइन, हरेकलाई एकदमै उद्धार गर्दै जानुभयो। त उहाँहरूको विरुद्धमा खडा हुने पनि के त पैताला मुनिको धुलो बनाउनु भएको छ नि त होइन। त्यसैले हाम्रो जीवनमा पनि अगुवा लिडर हुँदैमा हालत नआउने होइन, त्यो त आउँदो रहेछ। मेरो जीवनमा पनि होइन एकदमै हालत आएको थियो। अझ अस्ति जेठको 15 गते होइन कि म त्यस समयमा म 2-3 वर्ष अगाडिदेखि नै मेरो एकदमै त्यो नसा हड्डी दुख्ने समस्या भइरहेको थियो। मैले विश्वास बढाउँदै गएको थियो, मन बढाउँदै गएको थियो। केही समय परमेश्वरको महिमामा जुट्न एकदमै कमी कमजोरी भयो होइन। तब झन् त्यो बढी हालत आयो, त्यो समस्या बढ्दै गयो। अनि मेरो मनमा यस्तो अगुवाई आयो होइन, परमेश्वरले त दबाई नखा भन्नुभएको छ, हस्पिटल नजा भन्नुभएको छ नि, तर म जान्छु हस्पिटल गएर म दबाई खान्छु भनेर त्यो मन बनाएर म हस्पिटल गएँ, दबाई ल्याएँ चेक गरेर होइन। तब त्यो दबाई खाएको 5 दिनको दिन के त मेरो शरीर सबै चिलाएर एलर्जी भएर फुल्लिएर सुन्निएर होइन एकदमै हालतमा पर्न गयो कि। त हालतमा परिसकेपछि के त मेरो बहिनीले मलाई हस्पिटल लानुभयो। हस्पिटल लाँदाखेरि एकदम इमर्जेन्सीमा लानुभयो। यस्तो क्रिटिकल अवस्थामा तपाईँलाई त आइसियुमा भर्न गर्नुपर्छ भनेर यसरी भन्नुभएको थियो होइन। तब हुन्छ ठिकै छ, अब मलाई पनि गाह्रो छ, मुखबाट एकदमै खुन र पिप गइरहेको छ होइन। त्यस्तो अवस्थामा पुगेको थियो। अनि तब भर्ना भएर आइसियुमा बसेँ 8 दिनसम्म। तब भर्ना भएकै दिनबाट मलाई एकदमै ज्वरोले चाप्यो, एकदमै यति काम ज्वरो आउने, यति काम ज्वरो आउने, यति हालत आउने होइन। त्यो डक्टरहरू पनि सिस्टरहरू पनि सबै छक्क पर्नु भएको कि जति औषधि राख्दा पनि तपाईँको ज्वरो ठिकै हुँदैन होइन। दुईवटा दुईवटा सिरेक ओरेर सुत्नुपर्ने। अनि मलाई एकदम जाडो भएछ, म कामिरहेको छु, मलाई सिरेक दिनुहोस् भन्छु। उहाँहरूले तपाईँ ज्वरो आएको छ सिरेक ओढ्नु हुँदैन भन्नुहुन्छ। म त्यहाँ खपि नसक्नु भएको छ। त्यसरी बस्दै गर्दाखेरि होइन, तब उहाँ मेरो परिवारलाई भन्नुहुँदो रहेछ, दिनमा एउटा मात्रै दबाई हाल्नुपर्ने तपाईँको होइन, तपाईँको बिरामीलाई त चार चारवटा दबाई राखेको छु, तर पनि हुँदैन, यो सम्भव छैन भनेर यसरी भन्नुहुँदो रहेछ। तब मेरो बहिनी त विश्वासी हुनुहुन्छ, उहाँले पनि होइन आफूले चिनेको जानेको आफ्ना साथीभाइहरू सबै लिडर परमेश्वरको सन्तानहरूले हाम्रो म्याम हजुरहरूलाई पनि फोन गरेर भन्नुभएको रहेछ कि यसरी आइसियुमा छ, त सबैजनाले प्रार्थना गर्नुभयो। हाम्रो भेरी फारम शाखाको उपप्रमुख होइन मानबहादुर सर हजुर पनि आउनुभयो, म्याम हजुर पनि आउनुभएको थियो अरे होइन। तब उहाँले मलाई के त एकदमै चङ्गाइ गरिदिनु भयो कि 3 दिनको दिन। अनि हाम्रो भीम बाबा पनि आउनुभयो। त उहाँ दुवैजनालाई म एकदमै शिर झुकाएर नमस्कार भन्न चाहन्छु कि परमेश्वरको सन्तानमा यति शक्ति हुँदो रहेछ, यति सामर्थ्य हुँदो रहेछ कि। त्यसैले परमेश्वरले भन्नुभएको छ नि, मेरो सन्तान, तिमी धार्मिक जन हौ, तिमीले गरेको प्रार्थना शक्तिशाली छ, प्रभावशाली छ। परमेश्वरले त्यसै भन्नुभएको छैन कि होइन। तब उहाँहरूले मलाई चङ्गाइ गरिदिनु भयो। त्यो दिनबाट त्यो ज्वरो परमेश्वरले मसीह येशूमा हटाउनु भयो कि होइन। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यति धेरै दबाई हाल्दा पनि होइन, युज गर्दा पनि त्यो निको नभएको ज्वरो उहाँहरूले छुने बित्तिकै परमेश्वरले हटाइदिनु भयो कि होइन। परमेश्वरको सन्तानको अगाडि त्यो शैतानको त केही पनि लाग्दो रहेनछ कि। शैतानले त ढालौँला, यसलाई गिराउँला, यसलाई नष्ट पारौँला भनेर त्यसले एकदमै मन बनाएको थियो होला। तर हाम्रो परमेश्वरले आफ्नो सन्तानलाई त कहिल्यै पनि लासमा पर्न दिनुहुन्न, कहिल्यै पनि ढल्न दिनुहुन्न, कहिल्यै पनि गिर्न दिनुहुँदो रहेनछ होइन। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरी होइन त्यो दबाईको कारणले के त एकदमै त्यो शरीरमा रगतै छैन, रातो रगत पनि छैन, सेतो रगत पनि छैन। अब उहाँलाई त यो आइसियुबाट निकाल्नै हुँदैन, सम्भवै छैन यसरी भन्नुभएको थियो। तब परमेश्वरको सन्तान सबैजनाले एकदमै प्रार्थना गरिदिनु भएको रहेछ होइन। एकदमै म्याम हजुरले पनि प्रार्थना गरिदिनु भयो। अनि तब के त त्यो धेरै समयसम्म आइसियुमा राख्नुपर्छ भन्ने मान्छेले के त 8 दिनको दिन आइसियुबाट निकालिदिनु भयो कि। अनि वार्डमा सारेर पनि रगतै छैन भन्नुभएको थियो। अनि 10 दिनको दिन परमेश्वरले एकदमै त्यो रगत पहिला त के त 1 लाख मात्रै छ तपाईँको रगत भन्ने त्यो मुखबाट निस्किएको थियो भने त्यसको भोलि बिहान त 4 लाख भयो होइन। त्यो रगतको त्यो के त त्यो 4 लाख भयो भन्ने योग्यको परमेश्वरले बनाउनु भयो कि। परमेश्वरले त भन्नुभएको छ नि, मेरो सन्तान तिमी दशौँ दिनसम्म पनि एकदमै विश्वासी हो होइन, दशौँ दिनसम्म पनि तिमी धैर्य गर परमेश्वरले भन्नुभएको छ नि होइन। आज परमेश्वरको महिमा नपाएको भए, परमेश्वरको सन्तान नभएको भए त्यही दबाईद्वारा पनि त्यो शैतान आत्माले नष्ट बनाउँथ्यो होला। तर आज परमेश्वरको सन्तान बनेकै कारणले आज परमेश्वरले उठाउनु भयो। आज हजुरहरू सम्पूर्णको माझमा यो विशाल महासागरमा आएर परमेश्वरको यो गवाही दिन सक्ने योग्यको परमात्माले बनाउनु भएको छैन। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। त्यही कारणले गर्दा मेरो कपाल सबै झरेको थियो कि होइन, एकदमै खुइलै परेको थियो। तर आज परमेश्वरले हेर्नुहोस् त यतिसम्म बनाउनु भएको छ कि होइन। यति बनाउने परमेश्वरले अझै दिनुहुन्न र, अझै पनि बढाएर दिनुहुन्न र, दिइसक्नु भएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरी होइन एउटा गवाही मेरो बाबाको गवाही छ कि मेरो बाबा पनि परमेश्वरको सन्तान हुनुहुन्छ। अस्ति गएको फागुनमा कि उहाँ एकदमै एलर्जी, नाकको एलर्जी अनि पिनास भनेर उहाँले एकदमै पहिला संसारिक हुँदैमा एकदमै औषधि खाइरहनुहुन्थ्यो। अनि परमेश्वरको सन्तान भएपछि पनि उहाँ एकदमै हरेक समय हाँच्छु गर्ने होइन, सिँगान बगिरहने, त्यो दबाई खाइरहनुहुन्थ्यो कि। तब फागुनको 20 गते के त उहाँले एकदमै त्यो हाँच्छी आउँदाखेरि हातमा त्यो सिँगान थाप्नु भएको रहेछ। अनि त्यो थाप्दाखेरि के त त्यो सिँगानमा किरा के होइन, त्यो किरा बनेर बसेको त्यो शैतानलाई हाम्रो परमात्माले नष्ट पार्नु भएछ कि होइन। त्यो दिनबाट मेरो बाबा पनि एकदमै भलाचङ्ग हुनुभएको छ। त्यसमा पनि परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो ईश्वरमा, हाम्रो पितामा त असम्भव भनेको कुरा केही पनि छैन, सबै कुरा परमेश्वरमा सम्भव छ। मेरो बच्चा, म तिमीलाई सबै कुरा सम्भव गरेर देखाउँछु, मलाई विश्वास गरेर त हेर, मलाई प्रार्थना गरेर त हेर, मसँग मागेर त हेर, मलाई प्र्याक्टिकल गरेर त हेर। हाम्रो परमेश्वरले हामीलाई त्यसै भन्नुभएको छैन होइन। आज विश्वास गर्नेलाई सबै कुरा परमेश्वरले दिनुभएको छ। त्यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र गवाई त धेरै थियो होइन, धेरै गवाई बताउन मन थियो, तर घन्टी बजिसकेको छ। त्यो समयलाई पनि हामीले एकदमै पक्रिनुपर्छ। त्यसको लागि पनि परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धेरै समयपछि गवाई भन्दैछु होइन, स्टेजमा खडा भएर परमेश्वरको योजनाद्वारा, त्यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। फेरि फेरि पनि परमेश्वरले दिनुभएको गवाईहरू हजुरहरू माझमा यसरी नै प्रसारण गर्नेछु, त्यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो अगुवा सर हजुर, म्याम हजुरलाई फेरि पनि म शिर झुकाएर नमस्कार साथै सम्मान भन्न चाहन्छु र परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आजको कार्यक्रम सञ्चालिका म्याम हजुरलाई पनि म शिर झुकाएर नमस्कार साथै सम्मान गर्न चाहन्छु र परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हस्त नमस्ते।
सृष्टिकर्ता महान अनुग्रहकारी पिताका लागि जोरदार ताली बजाउनुहोला। त हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ होइन, एक मूल नाराका साथ यो जगतैभरि परमेश्वरको राज्यमा तेज भएर अघि बढ्नुहुने हाम्रो सर हजुर म्याम हजुरमा पनि मेरो हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। समस्त घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष होइन। त आज उहाँहरूले दर्बिलो शिक्षा दिनुभयो र दर्बिलो हुन पाइएको छ, एकदम खुसी लाग्छ। ईश्वरलाई धन्यवाद, उहाँहरूका लागि नि जोरदार ताली बजाउनु होला। र ठाउँ ठाउँदेखि आउनुभएको होइन अग्रज अगुवा प्रमुख उपप्रमुख लिडरजनहरू र हामीलाई होइन एकदम क्यामेरामा होइन राखेर हामी सबैलाई संसारभरि देखाउनु हुने सर हजुरमा पनि ईश्वरको आशिष, वाद्यवादन बजाउनु हुने सरहरूमा नि ईश्वरको आशिष, उहाँहरूको समस्त घर परिवारमा ईश्वरको होइन हामी सबैको घर परिवारमा ईश्वरको नदशा नगरा अनुगरामा रमाउने, ईश्वरको धार्मिकताको दाहिने हात समाउने योग्यको हामी सबै भएका छौँ र परमेश्वरले हामीलाई यस ठाउँमा खडा गराउनु भएको छ। त्यसै ताली बजेको छैन नि हजुर, शिरभन्दा माथि लगेर हाम्रो ईश्वरको लागि जोरदार ताली बजाउनु होला। धन्यवाद ईश्वरलाई। गवाई त जति नै छ होइन, समयको ख्याल नै राख्न पर्यो। हाम्रो सर हजुरले पटक पटक सिकाउनुहुन्छ छोटो मिठो गर्नुहोस् भनेर, सर म्याम हामी होइन आफै लीन हुन्छौँ, यो बानी नै हामीले सुधार्नुपर्छ। त गवाई छ हाम्रो कुस्मा शाखाको लिडरको होइन, हाम्रो सङ्गीता बहिनीको। त ईश्वरलाई धन्यवाद। उनी परमेश्वरमा जुटिराखेकी थिइन् पहिला होइन, अन्य शाखामा जुटेकी थिइन् अनि एकदम भड्किनी तडपिनी भएको रहेछिन् होइन, एकदम बिमार पनि भएको रहेछिन्। अनि मैले भने म यसरी परमेश्वरमा हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रमा गएको छु, त्यहाँ गएदेखि मेरो किडनी मेरो पत्थरी पनि गयो, 12 वर्षदेखि नगएको पत्थरी गयो भने तिमीलाई नै ठिक हुन्छ आऊ भनेर मैले बोलाएको थिएँ होइन। आइराखेकी थिइन्, जुटिराखेकी थिइन् होइन, म साथ सपोर्ट दिन्छु भनेर लगाइराखेकी थिइन् र उनलाई डाइरेक्ट एकदम किडनी फेल भयो भनेर होइन, बिमार भएपछि डक्टरमा जानै पर्यो होइन। हाम्रो सर म्याडमले नि नजानु भन्नुभएको छैन र मैले पनि नजानु भनेर कसैलाई नि भन्दिनँ। हजुरहरूको विश्वासले ठिक हुन्छ, परमेश्वरमा विश्वास राखेर हेर्नुहोस् भन्छु होइन। त उहाँ अनि पोखरा आउनुभएछ, आएपछि अनि दुइटै किडनी सुकेको छ, किडनीले कामै गरेको छैन, तपाईँ तुरुन्त काठमाडौँ जानु भन्नुभएछ होइन। त मैले भने काठमाडौँ जानभन्दा पहिला एकछिन म्याम थिम जाऊ, चङ्गाइ गर होइन। मैले त तिमीलाई पटक पटक भनेको थिएँ म्याम थिम हिँड चङ्गाइ गर, मैले उत्साहित गर्न सकिनँ कि तिम्रो विश्वास कमी भयो कि, तिम्रै विश्वासले यो ठिक हो नि त, तर घटी कमी के भयो, हालत आउँछ त्यसको साथसाथै खुसी आशिष नै आउँछ है, दर्बिलो भौ है भने होइन। अनि यहाँ आउँदाखेरि हाम्रो म्याडम कति असल हुनुहुन्छ के, त्यसै असल भन्न जो पाइ तैलाई मिल्दैन के। 5 बजेतिर आएकी थिइन् होला होइन त्यो बहिनी। त्यस बेला आउँदा नि हाम्रो म्याडमलाई मैले सर हजुरलाई फोन गरेको थिएँ र यहीँ हुनुहुँदो रहेछ म्याडम। अनि चङ्गाइ गरेर अनि उनको त्यो आँखाहरू बन्द बनाइसकेको थियो अरे के बिचरा, डायलिसिस गर्ने यो गर्ने त्यो गर्ने भनेर सबै सुनाइदिँदा डाइरेक्ट भन्यो दिदी म त कस्तो भयो भन्नुभएको थियो होइन। त्यसो भन्दा त मेरो आँखा धमिला अँधेरो जस्तो भएको थियो दिदी। जब सुशीला म्यामलाई अघिल्तिर अलि नजिक आउनु न भन्नुभयो, म्यामको नजिकै गएर म्यामको अनुहार छर्लङ्ग देखेपछि त मेरो आँखा बन्द हुन लाग्यो, आँखा नि छर्लङ्ग खुले भनेर भनिन् है। अनि अब तिमीले जीवन पायौ, तिमीमा परमेश्वरको शक्ति सामर्थ्य छ र म्यामद्वारा परमेश्वरले त्यो प्रकट गर्नुभयो, तिमीले जीवन पायौ है बहिनी, ढुक्क हौ भने होइन। अनि भनेपछि अनि उनी काठमाडौँ नै गइन् होइन। अनि काठमाडौँ गएपछि नि अनि डायलिसिस गरेर बसिराखेको बेला नि म एकदम भेट्न मन लाग्यो, म गएँ होइन। म त्यो हस्पिटलमा प्रचार गर्न गएको नि होइन, मैले हस्पिटलको घृणा गरेको नि होइन होइन। अनि त्यो बहिनी त भजन सुनेर मजाले डायलिसिस गरे कि होइन, खाना त्यही डायलिसिस गरेर खाना पर्दो रहेछ होइन, त्यो पनि शिक्षा पाएँ मैले। अनि उनलाई मैले त्यो उनले खाने खाना पनि खुवाइदिएँ। अनि मैले खाइछु दिदी भने, यता हेरे नि छटपटीको छन्, यता हेरे नि छटपटीको छन् होइन। एकजना मामा नि हुनुहुन्थ्यो, म जान्ने भएदेखि उहाँ मन्दिरमै पुजारी भएको देखिराखेको थिएँ। अनि मैले भने मामा हजुरको लागि प्रार्थना गरौँ है भनेको, ठिक छ भान्जी गर्नुहोस्, ईश्वर एउटै हुनुहुन्छ, मान्ने माध्यम मात्रै भिन्दा भिन्दै हुन् भन्नुभयो होइन। त अनि उहाँहरूका लागि प्रार्थना गरेँ। हाम्रो आत्मीय जन भनेको त कति सहज के, हस्पिटलको बेडमा भएर डायलिसिस गरे नि कानमा दाहिनेतिर मोबाइल राखेर मजाले सुनेको छ, खाएको छ होइन, उत्साहित भएको छ, केही दुखेको छैन। अरूलाई हेर्दा म त उहाँहरूलाई हेर्दाखेरि छटपटी खटपटी भयो। अनि सबैका लागि प्रार्थना गरेँ, चङ्गाइ गरेँ होइन। त विरोध त मैले गरेको होइन होइन, चर्चमा गएका यो र त्यो, सच्चाइमा गएका यो र त्यो भनेर धेरै आउँछ नि। ईश्वरको जित हुन्छ हुन त भइसक्यो होइन। त अनि चर्चमै जानुहुने बुवा रहेछ, खोइ आउन त आएर के के गर्दै थियो के अरे नानी, मलाई त भएको छैन भन्नुभयो होइन। मैले घृणा गरेको होइन है, सबै ईश्वरका सन्तान हुन् होइन। पाटो जुन भयो नि एउटै ईश्वरलाई खोजेका छन्। त अनि त्यो बुवाका लागि अनि मलाई प्रार्थना गरिदिन मन लाग्यो। अनि मैले प्रार्थना गरिदिएँ। यति मोटो शरीर होइन, फर्किनै नमिल्ने शरीर पनि घरि कता घरि कता फर्किने, हात खुट्टा चलाएको चलाइ गर्नुभएको। अनि गएर च्याप्प समाएर म त चङ्गाइ गरिदिएँ। हस्पिटलभित्र नि मलाई डरको हातमा नि आएन कि केही भन्छन् कि भन्ने नि सोचिनँ। उहाँ छटपटिएको देख्दाखेरि अनि मैले एकदम चङ्गाइ गरिदिएँ। एकछिनपछि त आनन्दले कति शीतलो भयो नानी, तपाईँले के गरिदिनु भयो? जान त म चर्चमै गएको छु, तर तपाईँले के गर्नुभयो भन्नुभयो कि ठिक छ बुवा, हजुरलाई परमेश्वरले काम गर्नुभएको, आनन्दले डायलिसिस गर्न पाउनुभयो। अनि बल्ल खाना खानुभयो। डायलिसिस गर्दै खाना खान पर्दो रहेछ नि त त्यो किडनी फेल भएको मान्छेलाई त होइन। त आज ईश्वरले के गर्नुभयो भने हाम्रो सङ्गीता बहिनीलाई होइन, त आफ्नो मम्मीले किडनी दिने भन्नुभएको थियो, अनि मिलेको थिएन। उहाँलाई सुगर बढेको थियो, प्रेसर बढेको थियो, कोलेस्ट्रोल बढेको थियो होइन। त उहाँको ज्वाइँले नि भन्नुहुन्छ, यस्तो विश्वास राखेर यस्तोमा हिँडेर आज छोरीलाई यस्तो भयो, अझै पनि त्यसमै विश्वास राख्नुहुन्छ आमा भनेर ज्वाइँले भन्नुभएको छ। मेरो ईश्वरले नै मलाई यहाँ ल्याउनु भएको, मेरो ईश्वरले नै बचाउनुहुन्छ, हजुर केही पनि नबोल्नुहोस्, बोल्नुहुन्छ भने राम्रो बोल्नुहोस् ज्वाइँ बाबु, नबोल्ने भए यो बोल्दै नबोल्नुहोस् भन्नुभएको छ होइन। अनि म एकदम आत्तिएँ भन्दा नि उहाँहरूका लागि पीडा भयो मलाई। अनि म यहाँ मङ्गलबार आएँ होइन। त केही नै मिलेको छैन, आमा किडनी दिन तयारी हुनुहुन्छ, पैसा पनि जुटेको छैन होइन। त अनि म्याम थिएँ आएँ, हाम्रो म्यामलाई त्यसै असल भनेको होइन क्या, ईश्वरले चुनेको भएर असल बनाउनु भएको भएर असल भन्न पाइएको। अनि हाम्रो म्यामले समय दिनुभयो, 5 मिनट बोल्नु भएको थियो। अनि अर्कोचोटि त्यो सबै के के चेक गर्दाखेरि त सबै रोगहरू आमाको ठिक भएर त किडनी दिन तयार हुनुभयो होइन। हाम्रो म्याडम जस्तो बोल्नुहुन्छ नि त्यस्तै परमेश्वरले गर्नुभएको छ होइन। त अनि पैसा जुटेको छैन नानी, मेरो त सबै ठिक भयो, म त तयारी छु, अपरेसन गर्ने भनेको पैसाको कमी कमजोरी भयो भनेर भन्नुभयो। ईश्वरको योजना परमेश्वरले जुटाउनुहुन्छ, आवश्यक छ जुटाउनुहुन्छ, आवश्यक छैन जुटाउनुहुन्न, उहाँमाथि आशा भरोसा राख्नुहोस् है भनेर भने है। अनि भनेको त गिमिना मगरले 5 लाख रुपियाँ लिएर उहीँ हस्पिटल पुग्नु भएछ के। त्यो पैसा नि 35 जनाले भन्नुभएको थियो अरे। 35 जनाले भनेको मध्येमा पनि गिमिना मगरले जो छोराछोरी साना भएर छोराछोरी हुर्काउने पढाउने उमेरको छ र किडनी फेल भएर पैसा नपुगेर तडपेर बसेको छ, म त्यसलाई दिन्छु भन्ने मन कसले हाल्नुभयो त? हाम्रो परमेश्वरले हालिदिनु भएर आज उहाँलाई पैसा पनि आशिष परमेश्वर भन्नुहुँदो रहेछ। र उहाँको त्यो अपरेसन सक्सेस भएर एक हप्तामै उनको शरीरमा पुरै खुनहरू एकदम राम्रो भएर अनि त्यो बहिनी पहिलाभन्दा अझ राम्रो परमेश्वरले बनाउनु भएको छ होइन। म भिडियो कलमा अहिले त मैले आम्ने सामने भेटेको छैन, जहाँ अप्ठ्यारो थियो त्यहाँ त भेटेँ, अहिले भिडियो कलमा बोल्छु। उनी काठमाडौँ नै छिन् होइन। उनको किडनी दिने मम्मी चाहिँ घर आइसक्नुभयो, उहाँलाई नै भेटेँ होइन। त छोरीले गवाइदिए होइन, धन्यवाद ईश्वरलाई। त यसरी ईश्वरले काम गर्नुहुन्छ। त्यही भएर मान्छेका पछि लाउने त बानी नै छैन हाम्रो, राख्ने पनि होइन। ईश्वरको पछि लायौँ भने ईश्वरले एकदमै साथ दिनुहुन्छ। ईश्वरलाई करोडौँ धन्यवाद प्रभु यीशु मसीहको नाउँमा होइन। त गवाई त धेरै थियो, मैले समय धेरै नै लिएँ होइन, घटीकमी केही भए ईश्वरले नै एकदम माफी गरिसक्नुभयो, आत्मीयजनले नै माफ गरिसक्नुभयो। हाम्रो सर हजुर म्याम हजुरमा फेरि पनि मेरो हृदयदेखि नमस्ते र परमेश्वरको होइन संसारको ज्योति बन्नुभएको छ, अझै परमेश्वरको भलिपूर्ण आशिष, घटीकमी केही पनि छैन होइन। त उहाँहरूका लागि जोरदार ताली बजाउनुहोला। हजुरहरू सामु ओझेल पर्न चाहे यस्तै ईश्वरको योजनाका ठुला ठुला चिन्ह चमत्कारका कार्य गरेर फेरि पनि यहाँ आएर होइन अझै गवाई दिने, उत्साहित हुने र होइन कुस्मामा पनि साझा चोकमा नि परमेश्वरको महिमा छ, शिवला चोकमै महिमा छ, मद्वारा परमेश्वरले काम गर्नुहुन्छ भनेर यहीँबाट घोषणा गर्दै बिदा हुन चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद प्रभु यीशु मसीहको नाउँमा। सञ्चालिका मेरो बहिनी होइन देउरानी पनि आज ईश्वरले दिएको ईश्वरका छोरी हुन पाएका छौँ, यसमा पनि धेरै खुसी लाग्छ। ईश्वरलाई करोडौँ धन्यवाद। उनको जीवनमा नि ईश्वरको भरिपूर्ण आशिष।